आदरणीय दर्शकहरू, हामीसँग हुन्छ केपी पन्थी सर हुन्छ, उहाँसँग हामी आज राजनीतिक कुराकानी बातचित गर्नेछौँ। सर नमस्कार सर।
धन्यवाद। जय जननी, जय मातृभूमि, जय धरती, जय प्रकृति।
सर, अब यो देशमा चाहिँ राजनीतिको बहसहरू धेरै छेडिन्छन्, तर देशलाई चाहिँ निकास गर्ने, विकास गर्ने, देशलाई समृद्धि बनाउने चाहिँ मानिसहरू, नेताहरू, पार्टीहरू एकदमै कम देखिए क्या सर। खालि बहस गर्ने, सिद्धान्त कुरा गर्ने, त्यो मात्र देखियो त।
मूलत यहाँको प्रश्नलाई म सम्मान गर्दै राष्ट्रिय रूपान्तरणको हिसाबमा विगतका आज चाहिँ 30-40 वर्षदेखि भनौँ जति राजनीतिक चाहिँ पार्टीहरूको उदय भयो, उदय भयो, पतन भयो, अब भनौँ विकास भयो, समृद्धि भयो, यिनीहरूको चाहिँ एजेन्डै के भन्नु भने यिनीहरूको न राजनीतिक गन्तव्य भयो, न राजनीतिक सिद्धान्त सहितको राजनीति नभएर सिद्धान्तहीन राजनीतिको मार्गमा हिँडे, गन्तव्यहीन चाहिँ के भन्दा दिशा यिनले डोराए र जहिले पनि के भन्दा जनतालाई चाहिँ के भन्दा अब चुनाव जित्नको लागि चाहिँ एउटा खालको आश्वासन, चुनाव जितिसकेपछि अर्को आश्वासन, अब सत्तामा गइसकेपछि अर्को आश्वासन चाहिँ जनतालाई तपाईँ हामीलाई यिनले भेडा बनाए हेर्नुहोस्, अब हामी भेडा भयौँ, यिनले हामीलाई जहिले पनि चराए हेर्नुहोस्।
हजुर
अब चर्दा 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 वाक्क दिक्क भएर यिनले देश पनि बेचे, जनताको भाग्य र भविष्य पनि बेचे, कृषिमा क्रान्ति भएन, युवाले रोजगार पाएन, शिक्षामा परिवर्तन भएन, देशको धर्म संस्कृति रीतिथितिलाई पनि यिनले मासे, आयातित धर्म, आयातित संस्कार, आयातित विचार, आयातित चाहिँ भनौँ नेता बनेर नेपालमा यिनले राज्य गरे।
हजुर।
त्यो हुनाले के भन्दा यिनलाई विश्वास भएन, अब देश बन्दैन भनेर जिन्दी पुस्ताको यो चाहिँ अकल्पनीय चाहिँ के भन्दा सादात प्राप्त चाहिँ आन्दोलनबाट सृजित भएको सरकारको 3 महिना पुग्न लागेको अवस्था छ। अहिले नै के भन्दाखेरि तपाईँको विरोध गरेर बालेन्द्र सरकारले चाहिँ गल्ती गर्यो, बालेन्द्र सरकारले चाहिँ यो गरेन भनेर अझै भन्ने समय नआइपुगेको हुँदा हामीले सजग खबरदारी र के भन्दाखेरि सबै जोगी आयो कानी चिरेकाको नहोस् है, पुराना र नयाँमा डाइनेस्टिक चेन्ज हुनुपर्छ, आकाश र पातालको चेन्ज भए जस्तै चेन्ज हुनुपर्छ, जनमुखी सरकार हुनुपर्छ।
94 दिन पुग्यो सर।
या भाषण होइन, स्ट्यान्ड होइन, कार्यमुखी परिमाणमुखी भनौँ व्यवस्थापन हुनुपर्छ। भ्रष्टाचारको जरैदेखि चाहिँ उखालेर चाहिँ सुशासनको प्रत्याभूति हुनुपर्छ भनेर हामीले खबरदारी गरेको पक्कै पनि हेर्नु।
सर यो विशेष, हजुर, यो विशेष गरेर चाहिँ बालेन सरकारको मानिसहरूले चाहिँ विशेष गरेर विपक्षी दलहरूले किन विरोध गरिरहेछ? तपाईँ त लामो समयसम्म आफ्नो कार्यक्षेत्रमा अब्बल व्यक्तित्व हुनुहुन्छ, साथसाथै तपाईँ हरेक पार्टीको सरकार हुँदा तपाईँ त्यसमा पनि काम गर्नुभयो, तर बालेन सरकारले के गर्न सक्दैन भनेर उनीहरूले विरोध गरेपछि अलिक बढी गर्छ, हामीलाई चाहिँ सक्छ भनेर विरोध गरेर के किन विरोध भइरहेछ?
मूलत आज तपाईँले यस्तो राम्रो प्रश्न सोध्नुभयो, यो अत्यन्त जनमुखी प्रश्न हो। बालेन्द्र सरकारलाई जसले जस्तोसुकै जे खालको आरोप लगाए पनि उसले देश बेच्दैन। अब किन बालेनकोलाई मान्नुको दुई तिनवटा पछाडि ऊ नैतिक बान छ, आचरणशील छ, अनुशासित छ, मर्यादित छ, भ्रष्टाचार मुक्त छ, भ्रष्टाचार युक्त छैन, इमान्दार छ र जवाबदेही छ।
ओहो।
त्यसले गर्दा बालेनप्रति चाहिँ आकर्षण बढेर सबै जनताले यो युवालाई चाहिँ केही गर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका चाहिँ रवि लामिछानेको त्याग, समर्पण र बलिदान र राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा बिरुवा रोपेर जुन एउटा भनौँ 3-4 वर्षमा भनौँ सफल भए, त्यसमा चाहिँ यिनले के भन्दा होमा हस्ते मिलाएर बालेन्द्रको चाहिँ इन्ट्रीले गर्दा देशमा आमूल परिवर्तन भयो। अब परिवर्तन भएपछि पुराना पार्टीहरू डराए, यिनी त सबै अपराधी छन्, भ्रष्टाचार गरेका छन्, देश लुटेका छन्, जनता बेचेका छन्, कोही भुटानी शरणार्थी नाममा चाहिँ जनता बेचे, कोही भिजिट भिसामा जनता बेचेका छन्, नदी नाला भूभागहरू बेचेका छन्, आफ्नै आमा मातृभूमिको रक्षा गर्न सकेका छैनन्, यिनी लम्पसारवादी भएका छन्, कहिले चाहिँ तीनतर्फ प्रस्त छन्, कहिले त वासिङटन डिसीसँग प्रस्त छन्, कहिले भारततिर प्रस्त छन्। यी दही जिउरे चाहिँ के हुतिहारा, विवेकहीन, अर्थहीन, नीतिहीन, गन्तव्यहीन, यी चाहिँ के भन्दा भ्रष्टाचारी ज्यानमारा भएका हुनाले के भइदियो भन्दा भोलि आएर बालेन सरकारको चाहिँ स्थिरता सहित अगाडि बढ्यो भने त हाम्रो बास भनेको त काल कोठरी बाहेक त विकल्प छैन। किन हामीले अपराध गरेकै छौँ, किन अपराध गरेका छौँ? हाम्रो त प्रमाण छन् अपराध गरेका। हामीले कोशी पनि बेचेकै हौँ, गण्डक पनि बेचेकै हो, महाकाली सन्धि गरेकै हो, विभिन्न खालका सन्धि सम्झौता गरेर देशलाई हामीले बेचेकै हो। एमसी जस्तो सम्झौता गरेर one of the state of अमेरिकाको रूपमा नेपाललाई दिएर नेपालको प्राकृतिक सम्पदा चाहिँ किन बिक्री गरेर हामीले चाहिँ करोडौँ कमाएकै हो, घरबार बनाएकै हो। महाकाली सन्धि गर्दा बित्तिकै होइन एमाले त्यहाँ काङ्ग्रेसका चाहिँ ठुल्ठुला नेताहरूले चाहिँ घर बनाएर देशलाई बेचेर चाहिँ नि तपाईँको राज गर्ने नेता हुन्छ कि भ्रष्टाचारी हुन्छ कि अपराधी हुन्छ कि राष्ट्रघाती हुन्छ कि राष्ट्रद्रोही हुन्छ, भोलि बिहान अब चाहिँ बालेनले छोड्नेवाला छैन। त्यही भएर चाहिँ प्रचण्डजी, बाबुरामजी, अब चाहिँ बाबुराम त अझै पनि अब केही होला कि जानुभएको छ, केही पनि हुँदैन, उहाँ पनि कारवाही पर्नुहुन्छ। हरेक अर्थमन्त्री कारवाही पर्छ, हरेक प्रधानमन्त्री कारवाही पर्छ, हरेक राष्ट्रपति पर्छ। वडा सदस्यदेखि राष्ट्रपतिसम्म कोही पनि चोखो छैन।
होइन, Baburam भट्टराईले त त्यहाँ गएर चाहिँ सम्बोधन गर्नुभयो, एकदमै शुभकामना दिनु, 20 वर्ष तपाईँ चाहिँ तपाईँहरूको यो जानुपर्छ, तपाईँहरूले विकास गर्नुहुन्छ भनेर एकदमै सरकारको, रासपाको, बालेनको, रविको प्रशंसा गरेर आउनुभयो चितवनबाट।
All are the corrupted leader of the country. होइन, ठिक छ यो त होइन उहाँले त किन गर्नुहुन्न भने उहाँकै चाहिँ धर्मपत्नी हिसीले आमाले चाहिँ देव नेपाल देश खारेज गरेर भने अब राष्ट्रिय झन्डा जलाएको इस्वीसम्म चाहिन्छ, विक्रमसम्म चाहिन्न भने के हो? उहाँले त धर्म सम्बन्धी एट्याक गर्नुभयो, राजदरबारमा बसेर राजाले पढाए पढाए पोसाए भनौँ एउटा मान्छे बनाए, त्यही संस्थालाई चाहिँ अब मार्ने षड्यन्त्रसम्म भूमिका आएका कुराहरू पनि अनुसन्धानमा आएका छन्।
होइन, राष्ट्रपति बनाउँदैछ र सर बाबुराम भट्टराईले त।
सुन्दै गर्नु। त्यसले गर्दा अब के छ भन्दाखेरि अब त यो उहाँ त चुनावभन्दा पहिला पनि भारतमा गएर खसाखुसु गर्नुभएको त भारतले पालेको चाहिँ व्यक्ति हो नि त, भारतमुखी चाहिँ नेतृत्व बालेन्द्र के अरे हाम्रो चाहिँ डाक्टर बाबुराम भट्टराई, उहाँले चाहिँ माता तीर्थदेखि लिएर हरेक भनौँ प्रधानमन्त्री हुन पनि घोटाला गर्नुभएको छ, 17,000 मान्छे मार्नु भएको छ, प्रचण्डमाथि दोषी छैनन्, बाल चाहिँ सैन्य अन्तर्राष्ट्रिय अदालतमा चाहिँ बाल सेनाकोसम्म मुद्दा पनि चलेको छ।
बाबुराम भट्टराई
प्रचण्ड र चाहिँ बाबुराम भट्टराईजी नै त्यो यो जनयुद्ध यो विध्वंस गरेको चाहिँ पात्र हो कि होइन त हामीले मान्नुपर्छ नि त। त्यसले गर्दा अब यो सर्वशक्तिशाली सरकार बन्यो, युवाहरूलाई गएर ल्यान्ठे पारेर उनीहरूलाई चाहिँ भजन कीर्तन गाएपछि म चाहिँ प्रोटेक्टिभ हुन्छु कि भनेर उहाँले चाहिँ के भन्दा यो एउटा भनौँ नतमस्तक भएर चाहिँ के भन्दा चाहिँ साष्टाङ्ग दण्डवत गरेर चाहिँ उहाँले चाहिँ त्यो अभिव्यक्ति दिएको, उहाँको कुनै अर्थ पनि छैन, उहाँलाई कसैले मान्दा पनि मान्दैन, उहाँ न पार्टी छ न सिद्धान्त छ न विचार छ। उहाँले पिएचडी पढेको भन्नुहुन्छ, त्यो डिग्री कहाँबाट पढायो हो, के विवेक हो, के बुद्धि हो, के ज्ञान हो, उहाँले के बोल्दा के हुन्छ उहाँलाई ठेगानै छैन। त्यही भएर मैले बाबुराम भट्टराईजीलाई मैले चाहिँ भनौँ सम्मान नगरेको चाहिँ होइन, तथापि अहिले के भन्दा आफू बच्नुको लागि बालेन्द्र शाह रवि लामिछानेलाई भजन कीर्तन गर्न गएको अवस्था हो। त्यसले चाहिँ भनौँ एउटा एउटा भनौँ बुद्धिजीवी वर्गमा त्यसले मान्यता दिँदैन।
होइन, विश्लेषण त उहाँको त विश्लेषण त गहिरो छ नि, किनकि तपाईँहरूलाई आएर चाहिँ रवि ठुलो कि बालेन ठुलो कि भनेर तपाईँहरूलाई चाहिँ उचाल्ने छन्, तपाईँहरूलाई चाहिँ दरार ल्याउन कोसिस गर्ने छन्, त्यसमा तपाईँ सचेत रहनु भनेर उहाँले त बौद्धिकता पनि अपनाउनु भयो त, त्यहाँ भन्नुभयो, बताउनु भयो।
उहाँले भन्नुपर्छ भने यो तपाईँ हामीले बुझाएन, उहाँले नै भन्नुपर्छ। र आज चाहिँ बालेन्द्र शाहले चाहिँ के त भूमि सीमा लिपुलेख लिम्पियाधुरा हामीले जसरी पनि ल्याउँछौँ भन्ने कुराहरूमा चाहिँ भारतले पनि केही मिच्या रहेछ भने फिर्ता गर्नुपर्छ भनेर सान्दर्भिक उ गर्दाखेरि यिनले स्ट्यान्ड मचाएर अब यो चाहिँ दुनियाँ चाहिँ नौटङ्की गरेर तपाईँले देख्नु। अब त्यसबाट चाहिँ के भारत पनि चिडियो, चिडियोसक्यो रवि लामिछाने लिएर चाहिँ के भन्दाखेरि राजा महेन्द्र र गिरिजा प्रसाद कोइराला जस्तो सम्मान देखायो कि रविको त भाइटल होइन, शक्तिशाली सभापति त हुन्, तर कुनै भाइटल बडी र उनले कुनै सन्धि सम्झौता गर्ने चाहिँ उनीहरू अधिकारले दिन्न नि त। भने आज बालेनलाई काउन्टर दिनलाई समेत भारत पनि लाग्यो होइन, यहाँकै विपक्षी त लाग्ने नै भइहाले।
दिन्न, एउटा पार्टीको सभापति हो।
त्यसले गर्दाखेरि यो कुरालाई बालेनलाई चाहिँ छुटाउँछन् यो गर्छन् भन्ने छुट्नेवालै छैन, जनताले छोड्दैन। हुन त भित्र त्यहाँ खचपच नभएको अवस्था होइन, विदेशी स्वदेशी शक्तिले पनि दुइटालाई फुट गराउनको लागि चाहिँ लागेकै अवस्था हो, तथापि चाहिँ फुटेन। यो चाहिँ दुर्भाग्य, यो दुर्घटना त रोकिएको अवस्था हो। त्यसलाई त हरेकले विश्लेषण गरेछ। उहाँले भन्नु नराम्रो पक्ष होइन, एउटा अभिभावकीय व्यक्तित्व उहाँ सोचिनुपर्छ। तथापि के भन्दा उहाँ पनि राष्ट्र बनाउने भन्दा राष्ट्र बिगार्नेमा चाहिँ बाबुरामजीको पनि ठुलो हात नभएको चाहिँ हामीले भन्नु मिल्दैन। जन जाहेर भएकै अवस्था हो। हेर्नुहोस्, पुराना टेस्टेड अनुहार त एक काम लाग्दैन, दुई काम लाग्दैन, तिन काम लाग्दैन।
अब यो
पुरानाको जनताले मुखै हेर्न चाहने, के को आन्दोलन गर्ने, यिनको पछाडि कुन मान्छे हो नि भने कुनै युवा चाहिँ यो रोडमा जानेवाला छैन। किन यिनले घात गरे, जनतामा घात गरे, युवाको भविष्यमाथि खेलबाड गरे। त्यो युवाको भविष्य चाहिँ मास्नको लागि चाहिँ यिनले चाहिँ मिडिया सञ्जाल बन्द गरेर होइन तपाईँको चाहिँ के भन्छ त्यत्रो आन्दोलन भएर राष्ट्रलाई नै खरानी बनाए। त्यो सरकार नै दोषी हो नि, बालेन्द्र दोषी दिएर हुन्छ, अरूलाई दोष दिएर हुन्छ। जो सरकारको जिम्मेवारी नैतिक जवाबदेही हुनुपर्छ पर्दैन भन्ने मान्यता पनि हो, सरकारको दायित्व पनि हो। यही सरकारको चाहिँ अदूरदर्शी निर्णय र घमण्ड र अहङ्कारको कारणले यो देशमा यस्तो खालको चाहिँ उच्छृङ्खला भनेको परिवर्तन भएको अवस्था पनि हो।
होइन गठबन्धन
हेर्नु, त्यसैले यिनलाई चाहिँ repeat never not for again हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। सम्पूर्ण नेपालीले यी चाहिँ टेस्टेड नेताहरूलाई बहिष्कार गर्नुपर्छ भन्ने हाम्रो ध्यान आकर्षण पनि हेर्नुहोस्।
होइन, अहिले त फेरि आजको यो प्रोग्राम हेर्ने हो भने चाहिँ मदन भण्डारीको स्मृति सभा कार्यक्रममा चाहिँ महत्त्वपूर्ण चाहिँ कम्युनिस्ट नेताहरू एक ठाउँमा भएको देखियो। केपी शर्मा ओली, त्यसपछि माधव नेपाल, प्रचण्ड।
यति कसरी तिनलाई महत्त्वपूर्ण भन्नुहुन्छ भने सेरा अब कम्युनिस्ट, यी कम्युनिस्ट भने यी कमाउनिस्ट हुन्, लुट्न आएका हुन्।
कम्युनिस्टको उनीहरू त आधारभूत मान्छेहरू होइनन्,
कम्युनिस्टको सिद्धान्त यिनमा छ।
छैन एक
सच्चा कम्युनिस्ट भनेको त राजा महेन्द्र थिए, जो प्रमाणित चाहिँ के भन्छ तत्कालीन माओ सेतुङ चाहिँ चिनिया राष्ट्रपतिले सच्चा कम्युनिस्ट भनेको तिम्रो राजा छ त्यो बेला चाहिँ त्यत्रो चाहिँ 17 साल 16 सालमा चाहिँ 17 सालमा चाहिँ भनेको कुरा त इतिहास साक्षी छ नि त। आज मदन भण्डारी भनेको राष्ट्रवादी नेतृत्व, महाकाली सन्धि गर्नु हुँदैन, यसले हामीलाई घाटा हुन्छ, हाम्रो विनाश हुन्छ भन्ने हिसाबमा विरोध गर्दाखेरि आज सिआइए र अब यहीँ नेताहरू चाहिँ प्रयोग गरेर मारे भने त्यो एउटा राष्ट्रवादी नेतृत्वको आज चाहिँ 75औँ चाहिँ के भन्दाखेरि जन्म जयन्तीको अवसरमा चाहिँ हामीले पनि शुभकामना श्रद्धा सुमन टक्राउन पनि चाहन्छौँ।
जन्म जयन्तीमा
राष्ट्रवादी नेताहरू पनि पुष्पलाल भए, अब तपाईँको चाहिँ मदन भण्डारी जस्ता नेताहरू त चाहिँ मननयोग्य छन्।
जस्ता देशप्रेमी थिए उनीहरू,
कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह त्यागी, यी नेताहरू त हाम्रो सर्वमान्य छन् नि, पार्टीगत रूपमा हामी जाँदैनौँ, जसले राम्रो गर्छ हामीले जय जयकार गर्छौँ नि त। आज कृष्णप्रसाद भट्टराई लास्टमा गएर त्यही काङ्ग्रेस पार्टीबाट पार्टीसम्म परित्याग गर्नु पर्यो। आज गणेशमान सिंहलाई चाहिँ राजाले तिमी मन्त्री प्रधानमन्त्री बन, होइन सरकार म त बन्दिनँ, म बन्ने योग्य पनि छैन, किशोर जिल्ला गरिदिई बक्स, त्यस्ता खालको नेता पनि छन् नि पार्टीमा, छैन भने आज यो तिनजना मान्छे गएर तिनजना मान्छे अब जनयुद्धको चाहिँ नायक प्रचण्ड, सेरा दरबारदेखि लिएर तपाईँको चाहिँ के भन्दा क्यान्टोनमेन्ट, अब शिविर व्यवस्थापन सम्पादन करोडौँ अरबौँको भ्रष्टाचार, अब त्यहाँ माता तीर्थको चाहिँ जग्गामा बाबुराम भट्टराईजीले भनौँ करोडौँको चाहिँ घोटालाका कुराहरू, जग्गाको कुरा आएको छन्।
त्यागी होइन, रवि पनि काण्डमा मुछिनु भयो उहाँ, चोखो त हुन्न उहाँ,
अब पतञ्जलीमा चाहिँ के भन्दा माधव कुमार नेपालजी गएर चाहिँ अब अनुसन्धानमा गुन्नुहुन्छ भने अब यी चाहिँ अनुसन्धानमा रहेका अपराध र भ्रष्टाचारमा अनुसन्धानमा रहेका नेताहरू एक भयो भने यिनलाई कम्युनिस्ट होइन, कम्युनिस्ट भ्रष्टाचार, कम्युनिस्टको त सिद्धान्तै छैन। यिनले त कम्युनिस्ट र गणतन्त्रको लुट्नलाई आएका हुन् भने यी तिनजना एक ठाउँ भने कौन सा ठुलो बहादुर देख्नु भने मेरो मान्यता हेर्नुहोस्, प्रष्ट कुरा। किन यिनलाई हामीले सम्मान गरेको?
होइन सकेन। अब चाहिँ यो चाहिँ हामी गठबन्धन गरेर चाहिँ के गर्न सकिन्छ भन्ने होला नि त।
अब के को गठबन्धन गर्ने? यिन त गठबन्धन भयो, दुई तिहाईको सरकार पनि हो, एक माना सरकार पनि भयो, यिनकै हातमा सत्ता थियो, पावर थियो, सेना थियो, प्रहरी थियो, अदालत थियो, सबै कुरा थियो। आफ्नो चाहिँ अपराध छुपाउनलाई आफ्ना कोटाबाट पनि चाहिँ न्यायाधीशसम्मलाई चाहिँ नियुक्ति गरे। अब न्यायालय स्वतन्त्र निष्पक्ष न्यायालयसम्मलाई विवादास्पद परिस्थितिमा पारे, जनताको नजरबाट सम्मान गिराउने काम गरे भने यिनलाई कुन चाहिँ गठबन्धनबाट चार पाँचवटा नेता एकतिर जोडिएर झलनाथ भन्नुहुन्छ सर्पकाण्ड 72 काण्डको त्यत्तिकै मागी छ। हेर्नुहोस् तपाईँले यो को चोखो छ र यिनले यिनी चाहिँ एकता भएर यिनले के पो गर्ने, यिनको पछाडि कुन मान्छे आउँछ, कुन नेता आउँछ, यिनलाई साथ दिने भनेको त राष्ट्रमाथि घात गर्नु हो। मैले भन्छु सबै नेपाली नागरिकलाई के भन्छु, उनलाई हामीले सबै विरासत दिउँ, कुर्सी दिउँ, सम्मान दिउँ, इज्जत दिउँ, 3 पटक 4 पटकसम्म प्रधानमन्त्री बनाऊ, तपाईँले हामीले के पाऊ, जनताले के पाऊ, मुलुकले के पाऊ, राष्ट्रले के पाऊ, आर्थिक उन्नति कसरी भयो, कृषकले के पाए, युवाहरूले स्वरोजगार कहाँ पाए, आज मान्छे बेचे, जनता बेचे, नागरिक बेचे, पैसा कमाए, कमुलाउनुसम्म कुमाउनु, यस्तालाई अझै चाहिँ हामीले समर्थन गरेर हामी जान्छौँ भने त हामीले त यो धरतीलाई पनि हामीले धोका दिएको। त्यसैले अहिले चाहिँ के भन्दा बालेन्द्र सरकारलाई विरोध गर्ने बेला let have to change, let have to wait, let have to, हामी चाहिँ वाचडगको रूपमा बसौँ। अब उसले गल्ती गरेमा पनि हामीले प्रतिवाद गर्छौँ, तथापि चाहिँ के भन्दा अहिले विरोध गर्ने बेला भएको छैन। पार्टी सिद्धान्त विचारभन्दा माथि राष्ट्र हो। अहिलेको सरकार युवा सरकार हो। बालेन्द्र सरकारलाई माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा सबै पार्टीका कार्यकर्ता 3 करोड नेपालीहरूले भोट दिएर एउटा कार्यकारी प्रधानमन्त्रीमा जिताएको हो क्या। 50% त माओवादी कार्यकर्ताले बालेन्द्र भोट दिएका छन्। पनि यो साझा अभिभावकको रूपमा स्थापित भएको हुनाले हामी सबै मिलेर तपाईँको क्षमता, योग्यता, विज्ञता, सिप, जाँगर जे छ त्यसलाई चाहिँ के भन्दा राज्यको लागि पस गर्नुहोस्, त्यो अवसर तपाईँले पाउनुहुन्छ। प्रतिस्पर्धाका कुरा आउँछन् यहाँ, राजनीतिक नियुक्ति, यहाँ चाहिँ नातावाद, कृपावाद, फरियावाद, पैसावाद, कोसेलियावाद, बिचौलियावादको अन्त्य भएको छ। भ्रष्टाचारको अन्त्य हुनुपर्छ। भ्रष्टाचारमा राष्ट्रपति नै किन नपर्नु, निर्मम भएर कारवाही गर्नुपर्छ। उनले लुटेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। त्यो सम्पत्ति चाहिँ के भन्दा राष्ट्रियकरण देश विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ। युवाहरूले आफ्नो भाग्य र भविष्य कोर्नुपर्छ। नागरिकले चाहिँ यहाँ न्याय पाउनुपर्छ, समानुपातिक न्याय हुनुपर्छ, शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ। सबैलाई चाहिँ के भन्दा अवसर दिने वातावरण सिर्जनाको लागि हामीले विरोध पनि गर्नुपर्छ, समर्थन पनि गर्नुपर्छ, खबरदारी गर्नुपर्छ भनेर सारा युवाहरूले अहिले बालेन्द्र सरकारलाई भनौँ सहयोग गर्नको लागि म अपिल पनि गर्छु। यो टेस्टेड भएका, विरासत पाएका, पटक पटक देशलाई लुटेका, पटक पटक तपाईँ र हाम्रो भाग्यमाथि खेलबाड गरेका, देशको अस्मिता र मातृभूमिलाई बचाउन नसक्ने करप्टेड लिडरको पछि तपाईँ लाग्नु भनेको राष्ट्रमाथि धोका दिने हो कि राष्ट्रलाई धोका दिनुहुन्छ कि अहिलेको सरकारलाई समर्थन गर्नुहुन्छ भन्ने हाम्रो ध्यान आकर्षण, अनुरोध, सुझाव र नमन पनि हेर्नुहोस्।
अन्त विपक्षी नेताहरूले त सर यसरी भन्न थाले कि बालेनले चाहिँ के काम गरे अहिलेसम्म, उनले केही पनि गरेनन्, उनीले त सुकुम्बासीलाई चाहिँ हटाए, गरिब दुखीलाई हटाए, त्यसपछि चाहिँ देश हामीले मिचेको छौँ, भारतको भूमि मिचेको छौँ, देशद्रोही प्रकारले चाहिँ उनले चाहिँ बोले भनेको भन्छन् त।
ए बाबै के हुन्छ भन्दा जसमा जे हुन्छ त्यही उसले दिन्छ भनेर भगवान् बुद्धले भन्नुभएको छ कि यिनीहरूमा न सिद्धान्त छ, न राजनीतिक ज्ञान छ, न विश्वको दुई चारवटा संविधान पढेका छन्, न यिनीहरूमा चाहिँ के भन्दा देश बनाउने कला छ, न यिनीहरू देशप्रति माया छ।
हजुर।
अहिले नाम चाहिँ नभनौँ, यी एमसिसी चाहिँ पास गरिसकेपछि कति मन्त्री कति संसदहरूले चाहिँ अमेरिका वासिङटन डिसीमा र न्युयोर्क अस्ट्रेलियामा घर किनेका छन्, फ्लाइट किनेका छन्, त्यो थाहा छ। अहिले हामीले नभनौँ, कोही यहाँ यिनलाई देशको मायै छैन।
भने अब हामीलाई कुनै पनि हालतमा बालेन सरकारले छोड्दैन, पानी मुनि गए पनि निकाल्छ, हामी धरतीको कुनै कुनामा गए पनि चाहिँ घिसार्छ, हामी चाहिँ के भन्दा त्यो तपाईँको बङ्कर बनाएर चाहिँ भूमिमा गएर बङ्कर खनेर तान्छ, हामी त फस्ने भयौँ। अब चाहिँ नि इन्तु किन्तु परन्तु नभनिकन अब हामीले चाहिँ भएका लुटेका पैसाहरू चाहिँ यसो खुवाएर हुन्छ, मासु भात खुवाएर हुन्छ कि अब आन्दोलन छेड्नु पर्यो।
होइन, पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पनि समाउनु कारण यो पनि हो।
ए भाइ विष्णु पौडेल तपाईँको चाहिँ के भन्दा 2052 सालमा तपाईँको सुकुम्बासी 3 आना 4 आना जग्गा चाहिँ दिपनगर भन्ने बुटोलमा कता किनेका हुन्, त्यस्ता सुकुम्बासी मान्छे आज आएर तपाईँको देशको अर्थमन्त्री दुई तिनपल्ट बनेर केपी शर्मा ओलीजीको चाहिँ छोरा समान चाहिँ बसेर आर्थिक घोटाला गरेर आज चाहिँ एउटा कृषकको नाममा दुईवटा गाई पालेर चाहिँ 30 करोडका कृषि अनुदानका दिएका कुराहरू, 30-35 बिघा जग्गा लुटेका कुराहरू, अर्को नाममा पास गरेका कुराहरू, अकुत सम्पत्ति कुरा त जग जाहेर भएकै अवस्था हो। भनेपछि त्यसमा अनुसन्धानमा तान्नुभन्दा प्रतिशोध भयो। रविलाई चाहिँ राति राति त तेरो चाहिँ अन्तिम इच्छा के हो भनेर चाहिँ पक्राउ गर्दा सरकारले चाहिँ उसलाई प्रतिशोध भएन।
के हो भनेर सोधेको थियो।
अब विष्णु पौडेललाई अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्दा सम्पत्ति शुद्धिकरणको छानबिन ल्याएर कारवाही गर्दा प्रतिशोध भयो भएर हामी प्रतिवाद गर्छौँ भन्ने त्यो नेता कस्तो भिजनरी नेता होला भने सम्मानित प्रधानमन्त्री चाहिँ मैले के भन्छु भन्दा केपी शर्मा ओली ठिक छ, एक हदमा केही हदमा अरूभन्दा राष्ट्रवादी नेतृत्वको रूपमा मैले पनि लिएको अवस्था हो, तर तपाईँलाई ढाल बनाएर तपाईँका पार्टीका मान्छेले बर्मलुट गरे लुटेका छन् भने तपाईँले चाहिँ के भन्दाखेरि किन चाहिँ संरक्षण गर्नुहुन्छ? तपाईँ त अभिभावक भन्नुहोस्, संरक्षक भन्नुहोस्, तपाईँलाई हामीले चाहिँ पकेट खर्च दिन्छौँ, रिसोर्टमा बसाल्छौँ, गाडी दिन्छौँ, सुरक्षा दिन्छौँ, सेवा सुसारी दिन्छौँ। अब तपाईँले राजनीति गर्ने बेला भएको छैन, बेला सिद्धिसक्यो। तपाईँले यी युवाहरूलाई समर्थन गर्नुहोस्, आस्था सिद्धान्त पार्टी भन्दा पनि एउटा राजनेता भएर देखाउनुहोस् अन्तिम अवसरमा। अब तपाईँले चाहिने नचाहिने हुटिट्याउ मचाएर प्रतिवाद गर्छौँ भनेर अब त हिँड्न सक्नु भएको छैन, हात समातेर चाहिँ हिँड्नुपर्ने अवस्था छ, शारीरिक चाहिँ परिस्थिति पनि ठिक छैन भने अब चाहिँ सिद्धान्त विचार छोडेर बालेन सरकारलाई तपाईँले सहयोग किन नगर्ने? तपाईँ भएको चाहिँ राजनीतिक भनौँ ज्ञान किन नपस्कने? त्यसैले तपाईँ अभिभावक बनेर बस्नुहोस् भन्ने हाम्रो सल्लाह हुने हो। अब मान्नुहुन्न भने अब के भन्ने, अब अझै चाहिँ धसिने अवस्था पनि हो। किन भन्दा भ्रष्टाचार गरेका कुराहरूमा तपाईँ चाहिँ केन्द्रीकृत हुनुहुन्छ, तपाईँ चाहिँ त्यसमा संलग्न हुने कुरा आउँछ, तपाईँलाई कारवाही हुनुपर्छ। तर हाम्रो भनाइ पनि के छ, बालेन सरकारलाई प्रमाणको आधारमा, प्रमाणको सामुन्ने तर्कले काम गर्दैन।
सर, दुई तिनवटा कुरा चाहिँ बालेन सरकारले देख्ने प्रकारले जनताले देख्ने के के काम गरे भन्नुहोस् त तपाईँको हिसाबमा?
स्पष्ट कुरा के छ भन्दा सबभन्दा पहिला शिक्षामा समानान्तर, चाहे राजाको छोरा होस् चाहे प्रधानमन्त्रीको छोरा होस्, समान शिक्षा सबैले पाउनुपर्छ भन्ने एउटा मेन्डेट अगाडि बढेको अवस्था पक्कै पनि कार्यान्वयन हुँदैछ।
त्यो कार्यान्वयन भइसक्यो अहिले?
एकैचोटि तपाईँ के भन्दाखेरि बिरुवा रोपेर त फल्दैन, वेट त गर्नुपर्छ, समय लाग्छ।
फल्दैन, समय लाग्छ पक्कै नै।
किन कार्य। अब दोस्रो कुरा के भन्दा सुकुम्बासीलाई के गरेका थिए, नोट र भोटको रूपमा सुकुम्बासी बनाएर लाल पूर्जा समेत दिएर तपाईँको बिजुली बत्ती समेत दिएर प्रयोग गरेका थिए।
प्रयोग गरेको थिएँ।
सही सुकुम्बासीले चाहिँ जग्गा पाएको थिएन। सुकुम्बासीलाई के भन्दा भोट र नोटको राजनीतिमा होइन, राजनीतिक चाहिँ सत्ता टिकाउनको लागि यत्र तत्र सर्वत्र यो मनोहरा र चाहिँ बागमती होइन कि नेपालभरि नै यिनले के गरेका थिए भन्दाखेरि त्यो सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिन्छौँ भन्ने आशामा तिनलाई चाहिँ स्वाभिमान खरिद गरेका थिए। त्यसलाई के गर्यो भन्दा बालेन सरकारले त्यो सुकुम्बासी त हामीले हुन दिँदैनौँ, हामीले लाल पूर्जा दिन्छौँ, सार्वभौम सत्ता सम्पन्न बनाउँछौँ, घाँस बाँस कपासको ग्यारेन्टी दिन्छौँ, तपाईँलाई बस्ने व्यवस्था गर्छौँ भनेर चाहिँ अगाडि बढेको अवस्था छ। अहिले होल्डिङ सेन्टरमा चाहिँ ल राखेको अवस्थामा चाहिँ विवाद आइरहेका अवस्था, रेखदेखका कुराहरू पुगेनन् भनेर। तर हाम्रो इच्छा के भन्दा तत्काल तपाईँले चाहिँ के गर्नुहोस् भन्दा यो सरकारले गर्न खोजेको कुरा यो कोही पनि सुकुम्बासी भूमिहीन हुनु हुँदैन, जसले चाहिँ के अनाधिकृत चाहिँ सार्वजनिक जग्गा कब्जा गरेको छ त्यो राष्ट्रिय सम्पत्ति तपाईँको पनि हो, मेरो पनि हो, त्यो सुरक्षित हुनुहुन्छ, हुन्छ, संरक्षित हुनुपर्छ। जस्तै सुकुम्बासी छन् भने त पहिला राजाले तपाईँको चाहिँ अब पुनर्वास खडा गरेर चाहिँ बोर्डरमा लगेर राखेर बिघा बिघा जग्गा दिएर घर बनाएर अहिले पनि त बसेका छन् भने के छ त, देऊ न त।
छन्।
तर के भन्दा सही सुकुम्बासी हुनु पर्यो, हुकुमबासी हुनु भएन भनेर त्यो व्यवस्थापन गर्ने पक्षमा सायद लाल पूर्जा सायद एक हप्तापछि भनौँ बिस्तारै चाहिँ स्टार्ट गर्ने पक्षमा भएको कुरा म सुन्छु, त्यो राम्रो पक्ष भयो।
अर्को
अब अर्को पक्ष के भन्दा भ्रष्टाचारीले चाहिँ के भन्दा दीपक भट्ट जस्ता चाहिँ के दीपक भट्टलाई म दोष दिन्न, दीपक भट्ट बनाउने को हुन् भने दोष ती बनाउनु त ती सबै प्रधानमन्त्री हुन् भने दीपक भट्ट जस्ता देशको चाहिँ प्रधानमन्त्रीभन्दा माथिल्लो लेभलमा बसेर चाहिँ के भन्दाखेरि राज्य सञ्चालन गर्ने ठेक्का पट्टा सौरा बडा यावत कुरा टेन्डरमा चाहिँ के भन्दा योजना परियोजना बुढा के अरे बुढी गण्डकी जलविद्युत परियोजनासम्ममा चाहिँ टेन्डरै नभइकन दिने एउटा त्यस्तो व्यक्ति जन्माए, त्यस्ता चाहिँ व्यक्तिलाई पनि अनुसन्धानमा ल्याएको अवस्था भयो नि त।
यिनै पुराना दलहरू हुन्, डिसिजनमा हात उनी उनको
त्यसले गर्दाखेरि ठुल्ठुला चाहिँ के भन्दा पहिला के भन्दा सुब्बालाई पक्रिन्थ्यो, पिउनलाई पक्रिन्थ्यो, 10,000 5,000 भनेर त्यो अनुसन्धान गरे चाहिँ तिल्ला पहाड बनाएर प्रचार गर्थ्यो भन्दा अहिले ठुल्ठुला मान्छेहरू, प्रधानमन्त्री लेभलका, अर्थमन्त्री लेभलका ठुल्ठुला चाहिँ बिचुलियाहरूलाई चाहिँ क्रमशः पक्राउ गर्ने क्रममा फाइल तयार गरेर अगाडि बढेको अवस्था छ। त्यसै पनि गृहमन्त्रीले चाहिँ के भन्दा एउटा आफै चाहिँ एउटा चाहिँ भेष बदलेर चाहिँ सीमा सिमानामा गएर तस्करीका कुराहरूलाई प्रत्यक्ष चाहिँ निगरानी गरेको अवस्था पनि छ। यसले त राम्रो सन्देश दियो हो नि त।
हेरिरहेछन्।
एउटा गृहमन्त्री कतिखेर कहाँ आउँछ भनेर त्यहाँको हाकिमले सिपाहीलाई चाहिँ कजाएर खान्थ्यो भने त आफै पनि त अपडेट हुनु पऱ्यो नि त। भने जनताको कर खाइसके, जनताले पालिसकेको सेवा जनतामुखी हुनु परेन। यो त यदि सबै चाहिँ गृहमन्त्री प्रधानमन्त्री हो थाहा भयो भने त हुनुपर्छ, किन बसेर खाने सिपाहीको भरमा जागिर खाएको थिए भने एउटा चाहिँ निम्न कर्मचारीको रूपमा जागिर खाएकालाई गृहमन्त्री नै चाहिँ लुकेर जान थाल्यो भनेपछि त मेरा बाबै अब त घुस खान पनि हुन्न, सेटिङ गर्न पनि हुन्न, राम्रो काम गर्नुपर्छ।
जिल्लाको प्रमुखलाई थाहा पनि भएन गएको र आएको,
यति मात्रै होइन, त्यो ल्याउने बोलाउने अनुसन्धान गर्ने प्रतिवेदन तयार गर्ने त्यो छोड्नुहोस् गृहमन्त्रीज्यू, सिधै परमार्थमा त्यही फिल्डबाट कहिले पनि के भन्दाखेरि पुनः चाहिँ सरकारी सेवामा नियुक्ति सेवाको लाभ लिन नपाउने गरी तलब भत्ता सुविधा उपदान पेन्सन समेत नपाउने गरी आजका दिनदेखि गेट आउट गरिएको छ भने दुईवटा एक्सन गर्नुहोस्, सबै ठिक हुन्छ। यार सिस्टम जानु पऱ्यो नि त, लुटेर खान पाइन्छ सधैँ। आज के छ सिमानामा चाहिँ तस्करी लुकिएको छ, अन्तर्राष्ट्रिय विमानमा सुन तस्करी रोकिएको छ, केरुङ र चाहिँ भनौँ त तातो पानीमा सुन तस्करी रोकिएको छ, क्यान्टेनरमा कति खालको चाहिँ दुई नम्बरी सामान आएको कसले बुझिएको छ? यो त यो ये कहाँ छुटिया छ?
अहिले पनि आइरहेछ।
अब छुटाउनु पर्छ। पहिलाकाले लुटेका थिए, खाएका थिए, लुटेका थिए, रजस गरेका थिए, साम दाम दण्ड भेद, 5 स्टार 3 स्टार जय जयकार सलाम, आज सब पद गुमेर आज छटपटाएर अब एकीकरण गरेर आन्दोलन गर्छु भनेर चाहिँ अब यिनीहरू नाटक मञ्चन गर्दैछन्। यो नाटक मञ्चन अर्थपूर्ण हुँदैन श्रीमान। तपाईँहरूले चाहिँ असल अभिभावक भएर साइड ल्याएर गरेका प्रायश्चित्तहरूलाई चाहिँ के भन्दा प्रायश्चित्त गरेर जनता र मुलुकको हकमा र बालेन्द्र सरकारलाई सुझाव र सल्लाहकार भएर सम्मानित भएर बस्नुहोस् भन्ने मेरो ध्यान आकर्षण पक्कै पनि हो। कहीँ न कहिले त सुझाव दिनु पऱ्यो भने उहाँहरू चाहिँ सम्मानित हुनुहुन्छ। जे जे गर्नु हो राम्रै गर्नु हो, अब तपाईँको भजन गर्ने कीर्तन नगाउँ, जे जे गर्नु हो राम्रो गर्नु हो। अब तपाईँ चुप लाएर युवालाई अगाडि बढाउनुहोस्। पुस्ता हस्तान्तरण भएको छ, युगले परिवर्तन गरेको छ। अब चाहिँ के छ भन्दाखेरि अब सच्चिएर माला जपेर शान्ति लिएर जहाँ शान्ति छ त्यहाँ स्वर्ग छ, त्यो खोजेर बस्नुहोस्। अब पद सत्ता पावरलाई फेरि चाहिँ आन्दोलन गरेर फेरि विरासत ढाल्छु, अब बालेन्द्र चाहिँ घोडा टेकाउँछु भन्ने दिवा सपना नदेख्नुहोस्। यो तात्विक र सार्थक र अर्थपूर्ण चाहिँ सुझाव हो। यसलाई मनन गर्नुभयो भने तपाईँको जीवन सफल हुन्छ भन्ने मेरो मान्यता पनि हो। हेर्नुहोस्,
भनेपछि बालेन सरकारलाई अहिले विरोध गरेर यो गरेर त्यो गरेर काम छैन,
होइन अहिले विरोध गर्नु बेकार, अहिले विरोध गर्नु एउटा बेकार हो, त्यो विवेकहीनता हो, त्यो अराष्ट्रिय परिस्थिति हो, देश नबनोस् भन्ने चाहिँ मेन्टालिटी हो। त्यसैले बालेन्द्र शाहलाई काम गर्न दिउँ, गलत गर्ने ठाउँमा हामीले खबरदारी गरौँ।
खबरदारी गरौँ।
अब जस्तै ट्राफिक नियमका कुरा आए, यो हुँदैन। जरिमाना भनेको अनुशासित बनाउने, भौतिक क्षति र चाहिँ अब सवारी क्षतिलाई रोक्ने, जरिमाना तिर्नुपर्छ, ट्र्याकमा ल्याउनुपर्छ। बाटाघाटा आज 30-35 वर्षदेखि जस्ताका तस्तै खाल्टाखुल्टी त्यस्तै छन्, लाखौँ लाख सवारी साधन बढेका छन्। त्यो चाहिँ सब यो 50,000, 10,000, 5,000 जनतालाई फेरि करकै भारले सेकेर देश चलाउँछु भन्ने कुचेष्टा नगर्नुहोस्। यसलाई व्यवस्थित गर्नुहोस्, परिमार्जन गर्नुहोस्। भोलिको दिनमा यही चाहिँ जरिमानाको हिसाबमा रोडमा चाहिँ चाबी छोडेर सबै हिँड्दै भने तपाईँले कसरी चलाउनु सरकार? त्यो हुनाले कुनै पनि निर्णय गर्दाखेरि बालेन्द्रज्यू तपाईँलाई म के भन्छु भने कुनै पनि निर्णयमा दीर्घकालीन यसको असर के पर्छ, यसले कस्तो खालको चाहिँ के हुन्छ भनौँ जनतामा यसको चाहिँ फिडब्याक हुन्छ, यसबाट सरकारमा कस्तो खालको चाहिँ भनौँ फिडब्याक आउँछ, त्यो कुरालाई बुझेर मात्र नआत्तिकन उ गर्नुहोस्। जरिमाना गर्नुपर्छ, मर्यादित र अनुशासित हुनुपर्छ। तर यो जरिमाना के भन्दा नेपाली मुर्गी बेलायती बोली भएको छ, यसलाई परिमार्जन गर्नुहोस्। गरिबको हकमा चाहिँ तपाईँले चाहिँ विशेष कार्यक्रम, प्याकेज कार्यक्रमलाई अगाडि बढ्नुहोस्, विकास र समृद्धिको पक्षमा राख्नुहोस्, रोडलाई सुरक्षित बनाउनुहोस्, हवाई सुरक्षित बनाउनुहोस्, जनताको गाँस बास कपास र शिक्षामा education is the mirror of the society, education is the great weapons of the each and every person. जबसम्म एजुकेसनमा डाइनेस्टिक चेन्ज हुँदैन तबसम्म बहुआयामिक चाहिँ के भन्दा मानव चाहिँ के भन्दा मानव भएर बाँच्न सकिने अवस्था बन्दैन। शिक्षामा चाहिँ बृहत परिवर्तन गर्नुहोस्, शिक्षाले नै हामीलाई रूपान्तरण गर्छ। हामी चाहिँ नैतिकवान, अनुशासित र मर्यादित समाज बनेर विश्वलाई नै हामीले गाइड गर्ने थलो हाम्रो देश बनोस्। यो तपोभूमिलाई हामीले चाहिँ अझै स्वर्गमय बनाऊँ, सीमा र मातृभूमिको रक्षा गरौँ। कूटनैतिक परिस्थितिमा राष्ट्रलाई चाहिँ के भन्दा तल पर्ने खालको सन्धि सम्झौता नगर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। 3 करोड नेपालीले तपाईँलाई मन वचन र कर्मले परे ज्यानी दिएर पनि सहयोग गर्छन्, तर तपाईँ आउट अफ ट्र्याकमा नजानुहोस् भन्ने हाम्रो खबरदारी हो।
हजुर, अनि यो विशेष गरेर चाहिँ गरिबहरूलाई चाहिँ विशेष यो सरकारले हेरेन भन्ने भनाइ छ त्यहाँ। जस्तो कर्मचारीको तलब बढ्यो होइन, रासपाको कार्यकर्ताहरूको पनि पद बढ्यो, विभिन्न उस ठाउँमा पुग्नुभयो, तर गरिबहरूले पाएनन् भनेर कति मानिसहरू त उफ्रिरहेका छन्। अब के गर्नुपर्छ सर यो गरिबहरूको लागि?
यसमा यसो छ, यसमा के छ भन्दा गरिबी निवारणको लागि एउटा प्याकेज सरकारले ल्याउँदैछ, होइन ल्याउँदैछ।
तपाईँले ऐन पनि भन्नुभयो, ऐन पनि जोड्नुभयो।
त्यो हुनाले त्यो हामीले वेट त गर्नु पऱ्यो नि त। मैले भनिसकेँ एकैचोटि चाहिँ 35-40 वर्षसम्मको फोहोरलाई नेपालभरि कहाँ फोहोर छैन भन्नु तपाईँले। यही चाहिँ पशुपतिनाथको जग्गा पनि कति बेचिएको छ, टुँडिखेल पनि बेचिसक्यो होला, लुम्बिनी कोष बेचियो होला। अब कति चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ कति चाहिँ अतिक्रमण गरे, कति ऐलानी जग्गा खायो होला। अब रोडमा राजमार्गमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ अब यो पूर्व पश्चिमदेखि चाहिँ मेचीसम्म चाहिँ जाँदाखेरि दायाँ बायाँको राजमार्ग सबै सुकुम्बासी, अब कतिसम्म भएको छ। त्यसलाई सबैलाई व्यवस्थापन गर्नको लागि एउटा ट्याम त चाहियो नि त, तपाईँको समय लाग्छ, समयलाई त हामीले वेट गर्नु पऱ्यो।
हो, समय लाग्छ। हो।
वेट गर्दा ल ठिकै छ, समय हामीले दिँदा दिँदा पनि कानमा तेल हालेर पहिलाको जस्तै चाहिँ यो सरकारको चाहिँ गति कछुवा चाल भयो, भ्रष्टाचारमा लिप्त भयो, घुमाउरो पाराले लुट्ने नै नियत अपनायो गऱ्यो भने त हामीले त विरोध गर्छौँ। र पहिला र अहिले फरक के हो भन्ने कुरा तुरन्त आउँछ, जनता त सचेत छन्, यिनले गल्ती गरेनन् भने त यिनलाई पनि रङ्गाउँछन् नि। तर चाहिँ नि देश चाहिँ कि विकास हुन्छ कि विनाश हुन्छ, यो देश बनाउने केवल एउटा मात्र पात्र इतिहासले जन्माएको एउटा चाहिँ युग पुरुष नै के भन्दा बालेन्द्र शाह हो। That is the fact हो। किन भन्दा मैले उसमा एउटा डिभाइन पावर पनि छ। हामीले अहिले विरोध होइन, समर्थन गरौँ, होमा हौसला दिउँ, यदि ट्र्याक बिग्रन खोज्छ भने खबरदारी गरौँ, जस्तै तपाईँ हामीले अहिले गरिरहेका छौँ। यो हाम्रो नागरिक दायित्व हो।
हो,
हामीले हामीलाई केही मागेका छैनौँ, देशको लागि मागेका छौँ। गरिबले चाहिँ के भन्दाखेरि सम्मान देऊ, इज्जत देऊ, प्रतिष्ठा देऊ, शिक्षित बनाऊ, सार्वभौम सत्ता सम्पन्न नागरिक बनाऊ। गरिबले चाहिँ टप अफ the लेभललाई समान कानुनको प्रत्याभूति गरेर ठुलालाई चयन र सानालाई ऐन चाहिँ नहोस्। यो कानुन भनेको अब नेताहरूको खल्तीमा बोकेर हिँड्ने कुरो नबनोस्। कानुनमा सुधार गर, भ्रष्टाचार गर्ने, बलात्कार गर्नेलाई on the spot death penalty देऊ। No FIR, no arrest, no inquiry, no investigation, on the spot death penalty. फाँसी दिने कानुन बनाऊ, तब देश बन्छ, समाज बन्छ। कानुन कडा भएन भने यही कानुनले त्योहरूलाई पनि के भन्दाखेरि नोक्सान पुर्याउन सक्छ, दाम्न सक्छ।
पोल्न सक्छ, दाम्न सक्छ।
त्यसैले first you should be safety, safety गर्नुहोस्। त्यसै चाहिँ हल्लिएर हिँड्ने काम नगर्नुहोस्। किन भन्दा जनप्रिय राजालाई पनि मारेको देश हो, जनप्रिय चाहिँ नेता मदन भण्डारीले मारेको देश हो, राष्ट्रको चाहिँ सच्चा कम्युनिस्ट देश त बनाउने राजा महेन्द्रलाई पनि मारेकै देश हो, अनेक ताण्डवहरू मचाएको देश हो। आफ्नो सेक्युरिटीलाई पनि ख्याल गर्न त्यहाँको मिडियाद्वारा बालेन्द्र शाह, रवि लामिछाने, सुदन गुरुङज्यू समेतलाई म सुरक्षालाई पनि प्राथमिकता दिनुहोस् है। एक्लै चाहिँ नि के भन्दा नायक चाहिँ हिरो जस्तो बनेर अब त्यो स्ट्यान्डबाजी मचाएर नहिँड्नुहोस्, आफ्नो पछाडि सुरक्षालाई ध्यान दिनुहोस्। तपाईँहरूको चाहिँ कार्यकाल सफल र ऐतिहासिक बनोस् भन्ने शुभकामनासहित म यहाँसँग बिदा हुन चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद। जय जननी, जय मातृभूमि।